आमा
हजुर,
के गर्न लाउनु भएको छ?
पकाउने,
भात पकाउन लाउनु भएको छ?
भात पकाउनलाई छु।
ए सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बाबु, सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ? यहाँ बसौँ न आमा। के गर्दै हुनुहुन्छ त आमा?
भात पकाउने, चिया पकाउने, तरकारी पकाउने गर्नुलाई छु।
अनि आमा हजुरको छोरालाई ठिक भयो आमा?
हजुर, अलि ठिक भयो कि घाँस काट्ने गएको भन।
घाँस काट्न गएछन्।
अँ
तपाईँको छोरा त मानसिक रोगी हुनुहुन्छ है आमा? पहिला त आमा यहाँ यत्रो ठुलो मुस्लो बाल्थे, घरै जलाउन खोज्थे है।
त्यही भएर डढेर भए कस्तो भयो।
को श्रीमान हुनुहुन्न है आमा?
नाइ,
त्यति एउटै छोरा हुन्न होइन त्यही।
त्यति एउटा छोरा श्रीमान हुनुहुन्न, छोरीहरू भएका घर घर गए, एक्लै छु।
हजुर हजुर। आमा तपाईँ त अर्काको मेलामा काम गर्न जानुहुन्छ है?
छोरो भूते अब सके पार जान्छु र नसके पार जान्न।
पहिला पहिला त बाबु अर्काको मेलामा गएर गुजारा चलाउँछु भन्ने कुरा गर्नुहुन्थ्यो आमाले।
जान्थेँ के अरे,
आजभोलि सक्नुहुन्न?
आजभोलि सक्दिनँ, त्यही पनि कहिले कहिले सक्ने काम गरिदिन्छु,
हजुर। ए सक्ने काम गएर गर्नुहुन्छ हो र आमा?
गर्छु।
आमा तपाईँलाई यति धेरै दुःख छ होइन, छोरा अब भएको एउटै छोरा विवाह गरेर छोरछोरी विवाह गर्ला, श्रीमती ल्याउला, छोरछोरी होलान् भन्ने बेलामा छोरा मानसिक रोगी हुनुभयो होइन। यस्तो पीडा हुँदा पनि आमा तपाईँ कति खुसी भएर बोल्नुहुन्छ नि है आमा?
खुसी हुने बरोबर बाबु, सधैँभरि रोएर भएन, आँसुभरि भ्याइयो,
हजुर। अरूका छोराछोरी होइन, अरूका छोराछोरी कमाउन गएछन्, रमाछन्, विवाह गरेका छन्, आफ्नो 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 छोरा त्यस्तो देख्दा कस्तो हुन्छ नि आमा?
सबैले गरे। कस्तो हुन्छ मन भुटुक्कै भरिएर आउँछ, मन मुटुक भरिएर आउँछ।
हजुर। हुन्छ है।
के गरौँ, नानातिना खेलाउने बस्ने दिन हो नि मेरो त। अब के गरौँ, छोरो जो त्यस्तै भएपछि के गर्ने,
अब अनि आमा हजुरको छोरालाई पनि हामी उपचार गर्नको लागि काठमाडौँ पुर्याएका थियौँ होइन, तर हजुर तर सोचे जस्तो भएन है आमा।
पुऱ्याउनु आएको के अरे भएन सोचे जस्तो।
हाम्रो याद आउँदैन आमालाई?
आउँछ कतिफेर सम्झिन्छु सम्झिन्छु, याद आइरहेको छ।
सम्झिनुहुन्छ? हो र? हो र? अनि आमा अब त जाडो आउनु लाग्यो, अब जाडो मौसममा न्याना कपडा लाउन मन लाग्छ होला।
ए न्याना न्याना भोलि भोलि भिर्ने, बिहान त दिउँसो त घाम हुन्छ के अरे, बिहान र बेलुकी त जाडै हुन्छ।
हजुर। नयाँ कपडा किन्नुहुन्न आमाले?
म त कहिल्यै किन्ने छुइनँ।
कहिल्यै किन्नुहुन्न है? आज हजुरको लागि नयाँ कपडा लिएर आएको मैले आमा।
नयाँ कपडा लाउनु पर्ला त्यसो।
हजुर। आज हजुरको लागि नयाँ कपडा लिएर आएको छु होइन, रासन पानी लिएर आएका छौँ आमा। खुसी हुनुहुन्छ आमा?
खुसी छु।
हो। हिँड्नु न आमा बाहिर, यहाँ खाना डढ्ने हो कि आमा?
हजुर,
ल बाहिर हिँड्नु त आमा, डढो कि अब है।
पाको डढो के हो,
दर्शकवृन्द हेर्नुहोस् त, यो बुढेसकालमा पनि आमा कति धेरै खुसी भएर बस्नुभएको छ। आमाको एउटा छोरा, त्यही छोरा पनि मानसिक रोगी हुनुहुन्छ, अहिले जङ्गलतिर जानुभएको छ अरे। हामीले भेटाउन सकेनौँ उहाँको छोरालाई चाहिँ। हामी उपचारको लागि काठमाडौँ पनि लगेका थियौँ। के दोक्सु भिजिया छ?
घाँस घाँस बोकेर आएको नि।
ए हो र आमा? ए हजुरको लागि रासन पानी आमा।
हजुर, त्यही भएर खुसी भइछु, बाबु आउन र रासन पानी यस्तो ल्याइदिएर आउन भनेर।
खुसी हुनुहुन्छ आमा? हजुर। अनि आमा हजुरले कहिले किनेको छैन मैले कपडा भन्ने कुरा गर्नुभएको छ नि आमा, आज हजुरको लागि हेर्नु है आमालाई यो साडी आमा,
साडी ल्याइदिएर आउनु आएको, कहिले आउनुहुन्छ बाबु भन्ने थिएँ, यस्तो साडी ल्याइदिनु आएछ, म त खुसी लाग्यो।
त्यही भन्नुभएको थियो। हजुर। अनि यो हजुरलाई माथिबाट लाउने
स्वेटर
स्वेटर आमा, हेर्नु त कस्तो छ आमा?
बाबु आउन र यस्ता ल्याइदिएर आउन, अब नआए भए कसले ल्याइदिने हो?
हजुर। ओ आमा, यो चाहिँ अब आमा जाडो भएको छ, यो टाउजर आमालाई जाडोमा टाउजर लाउने है भित्रबाट।
हुन्छ।
अनि यो टोपी आमालाई जाडो हुन्छ नि अब त है। अनि यो जाडोमा आमालाई यो के हो आमा?
बरको
बरको सल है आमा। ए ल हेर्नु त कति राम्रो।
यत्र लुगा बोकेर आउनु आएको,
खुसी हुनुहुन्छ आमा?
खुसी भएँ म त, यत्र लुगा बोकेर यत्रो रासन लिएर आउनु आएको।
हजुर।
म त सधैँभरि आउनु होला मेरा बाबु मछिम त
आउँछु नि आमा, हामीलाई सम्झिरहनु होला, हामी आउँछौँ, हजुरको लागि आइहाल्छौँ नि आमा हामी है।
सम्झिराख्छु।
हजुरले पहिला यो लगाउनु न आमा, कस्तो हुन्छ यो?
हुन्छ,
खै यो ल यो लगाउनु त आमा। आज पनि काममा जानु नि हो र आमा?
ठिकै हुन्छ। होइन, घरैको खर काट्ने सेतारा खोजेको।
ए घरको खर काट्ने केतारा खोज्नु भएको छ? ल खै यो लगाउनु त आमा।
हजुर,
ओहो ल आमाले हेर्नुहोस् त, आजसम्म नयाँ कपडा किन्नु भएको छैन आफूले चाहिँ।
ठिकै कति खुसी भएँ। नयाँ लुगा लाएँ हजुर आजै,
हजुर ल लगाउनु त आमा,
गुम्मा भएँ।
गुम्मा भयो है। ल ओहो आमा त चिटिक्क कि राम्रै हुनुभयो। यो साडी चाहिँ अहिले नलगाउनु भयो आमा, तपाईँलाई धौ होला फेरि होइन?
ल यत्तिकै राखेको
हजुर। अनि यो सल है आमा, यो बाक्लो खाले छ है आमा। ल खै ओहो ल ल यो चाहिँ सल आमाको लागि।
लुगा लाएर राम्ररी भएँ।
यो ट्राउजर छ आमा, यहाँ टोपी छ है आमा। हुन्छ आमा,
टोपी पनि लाउने कि
टोपी पनि लाउने? ल ल ल लाउने। ओहो राम्री आमा, आमा असाध्यै राम्री हुनुभएको छ हेर्नुहोस् त।
कस्ती देखिएँ म।
कति खुसी हुनु।
सबैले हेर्नुहोस्, आमा खुसी हुनु।
आमालाई हेर्नुहोस् त, आफ्नो छोरा मानसिक रोगी हुँदा पनि यति धेरै मनमा जति पीडा भए पनि आमा बाहिर
हाँसेर बोल्न पर्यो।
चाहिँ हाँसेर बोल्नुहुन्छ, खुसी भएर बोल्नुहुन्छ। केही समय अगाडि चाहिँ आमाले अर्काको मेलामा गएर काम गरेर दुःख गरेर आफ्नो जीविकोपार्जन गरिरहनुहुन्थ्यो। आजभोलि चाहिँ अलि सक्दिनँ बाबु, अब बुढेसकालले छोयो, सक्ने काम मात्रै गर्न सक्छु भन्ने कुरा गर्नुहुन्छ आमाले। अनि आमा यो पैसाले चाहिँ आमा माछा मासु खानु होला है।
हुन्छ हुन्छ।
हुन्छ आमा, लिनुहोस्। खुसी हुनुहुन्छ?
ए कति खुसी छु, कोही पाइयो।
खुसी हुनुहुन्छ आमा जे होस् होइन आमा?
खुसी भए सधैँभरि आउनु होला मेरो बाबु छोरा, मेरो छोरा त्यस्तो भए पनि मलाई छोराले गर्नुभयो बाबुले, धन्यवाद छ।
हजुर हामी आउँछौँ नि आमा, तपाईँ खुसी भएर बस्नु होला, हामी आउँछौँ।
आइराख्नु होला।
अनि आमा अब फेरि हजुरको छोरालाई कतै लगेर उपचार गर्ने मन छ र आमा?
अब कता लाने हो, त्यत्तिकै छोडिदिने भनेर छोडेँ।
हजुर। अनि आमा यो सहयोग चाहिँ हजुरलाई होइन, क्यानाडामा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो नाम मेरो नाम नलिनु होला, आमालाई चाहिँ सहयोग गर्नुहोला भनेर मलाई सहयोग पठाउनु भएको थियो आमा। अरू आमाहरूको लागि पनि सहयोग पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ नि, हजुरको छोरी जस्तै हुनुहुन्छ उहाँ,
अब के भन्नु,
विदेशमा दुःख गरेर कमाउनु भएको पैसा थोरै धेरै हजुरहरूको लागि सहयोग गर्नुभएको छ। हेर्नुहोस् त आमा, धेरै धेरै आशीर्वाद दिनु न उहाँलाई।
ए सधैँभरि यस्तै आशिष पाइयोस्, राम्रो होस्, विदेशमा चोटपोट केही नलागोस्, राम्ररी हामीलाई सधैँभरि दिइराख्न त्यो आशिष त्यही त अब दिने
हजुर हजुर हजुर।
बधाई छ। के के भन्ने अब,
त्यही त आमा, छोरा ठिक भइदिए हुन्थ्यो भन्ने त भएछ नि होइन मनमा?
ठिक भइदिए हुन्थ्यो भन्ने त भयो के अरे।
हुँदैन छोरा होइन।
अब हुनु के गर्ने, आफ्नो निधार ठोकेर त्यसैको उ गर्न हुन्थ्यो पऱ्यो। त्यो निधारबाट ठोकेर धारा लाएर यत्रो टुटिल्को गरेर आएको बाबु, अब के गर, यति डुङडुङ ठोकेर।
के भएर आमा? ए भित्ताउँदै ठोकेर त्यस्तो ठोक्छन् है।
अँ अँ अब के गर्ने, बनाइसकेछ त्यो।
ठिक छ आमा, पिर नगर्नु। हामी
एक बारी घाँस लिएर एकैचोटि हो कि हुरल दिने फेरि
आजभोलि आमा कोइला बनाएर तमघास बेच्न लानुहुन्न?
लान्न कि त्यहाँ यतिकै तेल लिएर दौडन्थ्यो नि, यति कोइलो भने नाम्लो लाएर लिएर जान्छ।
हजुर। अब सकभर अब उहाँलाई चाहिँ नाम्लो त्यो तमघासतिर जान नदिनु होला होइन, त्यति गर्न मान्दैनन् है,
हामीले भनेर कहाँ मान्छ र, मान्दैन के।
केही पनि मान्दैनन् है।
एकै आखिर आमा भन्छ, अर्को जग्गा के फर्काउनु,
हजुर।
मलाई बोलाएको त्यही हो। अब कहाँ जान्छु आमा पनि छैन, कहाँ जान्छु म पनि भन्ने छैन, केही स्वादै छैन।
आमा अरूका छोराछोरीले होइन बाबा मम्मी भन्दा होइन मेरो छोराले पनि बाबा आमा भनिदिए हुन्थ्यो भन्ने हुन्छ होला नि होइन आमा?
फेरि आमा त भन्छ र एक आँखा त
एक आखर बोल्छन् त्यसपछि बोल्दैनन्
अर्को जवाब फर्काउन्न आमा भन्दै फेरि नफर्काउनु के।
है। आमा कति दुःख भोग्नुभयो नि जीवनमा आमा,
ए कति दुःख भोगेँ कति बाबु म त।
के के गर्नुभयो आमा?
त्यही बच्चा नानी ए पहिला पहिला दाउरा बोक्ने, मेला हिँड्ने, तमासा दाउरा बेच्न हिँड्ने, है के के गरियो के के।
श्रीमान हुँदा कतिको सुख थियो नि आमालाई?
श्रीमान आउँदा पनि दुःखै थियो, श्रीमानको ढङ्ग केही थिएन,
र श्रीमान हुँदा पनि त हजुरलाई सुख चाहिँ भएन है आमा
भएन। दाउरा बेच्न हिँड्थेँ बिटा
है।
बजार।
दर्शकवृन्द, आज होमकुमारी बस्नेत आमालाई हामी चाहिँ योभन्दा अगाडि उहाँको छोरालाई उपचार गर्नको लागि पनि हामी काठमाडौँ लिएर गएका थियौँ। करिब 40-45 दिन हामी हस्पिटलमा उहाँको उपचार गराएर राख्यौँ, तर उहाँलाई चाहिँ केही समय त अलिकति ठिक पनि भयो र नियमित औषधि सेवन नगर्नाले फेरि उहाँको चाहिँ फेरि उस्तै अवस्था भयो। अब औषधि सेवन गर्नलाई पनि उहाँसँग पैसा भएन, छोरालाई खुवाउने पैसा भएन। त्यसपछि फेरि उही अवस्थामा छोरा फर्किएका छन्। हामी सबै मिलेर यदि कतै कुनै ठाउँ यदि उहाँको उपचार हुन सक्ने ठाउँ छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यहाँसम्म लाने सकिन्छ कि, हामी त्यहाँसम्म लान सकिन्छ कि? तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभयो भने यो आमाको छोरालाई ठिक हुन सक्थ्यो। ल आमा, अब यो यति रासन पानी भएपछि तपाईँलाई केही महिनालाई पुग्छ होइन आमा?
हजुर खुसी छु।
खुसी हुनुहुन्छ आमा? माछा मासु ल्याएर खानु होला है आमा?
हजुर हुन्छ हुन्छ
हुन्छ। ल अहिले हामी जान्छौँ, के भन्नुहुन्छ?
हुन्छ, जानुहोस् बाबु, आउँदै राख्नु होला। फेरि अन्त पनि डुल्नु पऱ्यो, एक ठाउँ मात्रै बसेर भएन।
पऱ्यो आमा, भएन नि आमा।
अब सबै यस्तै कति छन् कति दुखी गरिब, के भनौँ। आउँदै राख्नु होला, आउनु होला। म हिँड्न सक्दिनँ, कतै जान सक्दिनँ।
हजुर ल हुन्छ आमा, छुट्टिन्छौँ है, नमस्ते।
नमस्ते, आउँदै रहनु होला मेरा छोरा, आउँदै रहनु होला है।
हस् आमा, ल हस् आमा, ल।